2083 सालमा हाम्रो देशको अवस्था के हुन्छ, कस्तो हुन्छ, समग्रतामा कुनै नराम्रा दुर्घटनाहरू हुन्छन् कि हुँदैनन्, हाम्रो देशले फेरि अघिल्लो वर्षको जस्तो 82 सालको जस्तो भोग्नु पर्छ कि पर्दैन, अथवा त्यस्ता खाले परिवर्तन 82 सालमा नराम्रो पनि भयो राम्रो पनि भयो हैन, धेरै चिज फ्लक्चुएसन्सहरू धेरै उतार चढावहरू धेरै भयो। 83 साल चाहिँ हाम्रो देशको लागि कस्तो छ?
एकदमै राम्रो प्रश्न यो पनि। हुन त हामी अलिकति वर्ष सुरुवात भइसकेपछि यसबारेमा विचार गर्न आयौँ, तर पनि अब देशमा एक खालको आशा, जोस जाँगर र परिवर्तन होइन, वर्षौँदेखिको असन्तुष्टि र जनगुनासोबाट एउटा सिर्जित एउटा नयाँ एउटा शासन पद्धति होइन, शासन तरिका हुन्छ नि चुनिएर आउनुभयो। त्यो त जनस्तरबाट भयो।
जनस्तरबाट भयो,
जनस्तरबाट हुँदै गर्दाखेरि आज ज्योतिषी खगोलीय कुरा गर्नै पर्यो, ग्रह गोचरको कुरा गर्नै पर्यो होइन, साधनाबाट पनि अलिअलि देखिने कुरा भन्नै पर्यो होइन।
पर्यो, भन्नै पर्यो।
अनि त्यो भन्दै गर्दाखेरि चाहिँ मैले 2083 को नाम संवत्सर भन्छौँ हामी, त्यसबाट हिँड्छौँ। 2083 चाहिँ यो 60वटा संवत्सर हुन्छ, त्यो मध्ये चाहिँ 54औँ संवत्सर रौद्र नामको भन्छ होइन, रौद्र भन्छ। रौद्र भनेपछि शिवकै उग्र रूप, भैरवकै रूप, अब भैरव युग भनौँ।
ए
यो हुँदै गर्दाखेरि राम्रा पक्षहरू पनि छन्, किनभने भैरव आफैमा उग्रता, अहङ्कारी होइन, अलि डरलाग्दो, भयङ्कर होइन, अनि एकदमै दण्ड दिनका लागि हरपर होइन तयार हुनुहुन्छ। अब त्यो हुँदै गर्दाखेरि हामीले अगाडि अघि धेरै कुराहरू आत्तिने मात्तिने होइन, कर्म गर्ने कुरासँग जोड्यौँ। भैरवको वर्ष, रुद्रको वर्ष, शिवको वर्ष, यहाँ हामीले धेरै कुराहरू विचार गर्नुपर्छ। यो वर्ष सम्मतमा ज्योतिषीय शास्त्रभित्रका कति ठाउँमा लेखेका कुराहरू के हो भन्दाखेरि यो समयमा चाहिँ शासकद्वारा जनतालाई कष्ट हुने र जनतामा पनि शासकप्रति चाहिँ अलिकति असन्तोष बढ्न सक्छ। हुन त यत्रो ठुलो परिवर्तनै असन्तोष र गुनासोको विरुद्धमा भयो,
को विरुद्धमा बल्ल बल्ल यस्तो परिवर्तन भएको छ। अनि फेरि अब असन्तोषको बढ्ने जनतालाई फेरि झन् धेरै शासन गर्ने।
त्यो झन् गर्ने गरी वर्ष सम्बत छ। अब यो चाहिँ वर्ष सम्बतको बारेमा यो मैले भन्दै गर्दा हजुरले नि खोज्नु चाहिँ पर्छ होइन, दर्शकहरूले पनि खोज्नुपर्छ। किन भन्दाखेरि मेरो कुरा किन मान्ने हो कि होइन, एक त बुझ्न मिल्यो नि त, शास्त्र पनि कहिलेकाहीँ कोही मान्छेले खोज्नुपर्छ। त्यो खोज्दै गर्दा अब मेन कुरा ऊर्जा बढी भएको समयमा शक्ति र अहङ्कार बढी भयो भने होइन, त्यसले नासिन पनि सक्छ होइन, भाँसिन पनि सक्छ। त्यही भएर पहिलो कुरा त एकदमै सम्हालिनु पर्यो। अब सम्हालिँदै गर्दाखेरि ल ठिक छ, समस्या त त्यो छ, कुनै पनि वर्षमा चाहिँ त्यो वर्षमा चाहिँ अब के कस्ता हुन्छन् भनेर चाहिँ यो चाहिँ अलिकति यो सबै ब्रह्माण्डलाई पनि अलिकति यसले असर गर्ने, अलिकति विश्वलाई नै असर गर्ने कुराहरू पनि हुन्छ। यो कुराहरूले वर्ष सम्वत त त्यो भयो, यो वर्षको राजा के, मन्त्री के भन्ने कुरा नै आउँछ क्या। अब राजाको रूपमा चाहिँ देवगुरु बृहस्पति होइन, किन भन्दा चैत शुक्र प्रतिपदा चाहिँ बिहिबारको दिन थियो, अनि यता मन्त्री चाहिँ मङ्गल। अब नेपाललाई चाहिँ ने नाम अक्षरबाट हेर्दाखेरि वृश्चिक राशि भनेर धेरै प्रेडिक्सन गर्नुहुन्छ। मसँग चाहिँ त्यो प्रेडिक्सन गर्न मन लाग्छ, तर चाहिँ कता कता भित्रदेखि चेतनाले चाहिँ आधिकारिकता दिएको छैन। तर पनि मैले चाहिँ यसलाई मान्छु, किनभने एउटा मान्नु त पऱ्यो, आधार मानौँ भन्ने कुरा हुन्छ। आधार मान्दै गर्दा एउटा देशको राशिबाट पनि यता संवत्सरमा पनि मैले अप्ठ्यारो चाहिँ अलिकति देखाएको छु है। अप्ठ्यारो त हुन त हो, अप्ठ्यारो कुन अर्थमा देखाएको छु भने परिवर्तन भइसकेपछि आएको परिवर्तन ल्याएको चिजहरू गर्न, लागू गर्न सजिलो छैन, चुनौतीहरू आउँछन्।
यो साल पनि छैन छ।
किन भन्दा बिगार्न सजिलो हुन्छ, बनाउन गाह्रो हुन्छ। र अब बनाउनका लागि आएकोहरूमा चुनौती थपिन्छ। चुनौती गर्दै गर्दाखेरि परिस्थिति र परिवेशलाई छाटकाट गर्नुपर्छ। छाटकाट गर्दै गर्दाखेरि असन्तुष्टि बढ्छ, त्यो जनताबाट होला होइन, अपोजिसनबाट होला होइन, धर्मबाट होला होइन, शासन पद्धति र विधिबाट हुँदा भनेको संविधानबाट होला। त्यो गर्दै गर्दाखेरि अघि भने नि कुनै पनि राम्रो कामको पछाडि नराम्रो रिजल्ट पनि हुन्छ, राम्रो रिजल्टको पछाडि नराम्रो पनि हुन्छ नि त। हरेक कुराको राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ।
हुन्छ।
हामीले मूल्याङ्कन के गर्नुपर्छ भने कुन चिजको राम्रो पक्ष धेरै, कुन चिजको नराम्रो पक्ष धेरै, होइन, त्यो अनुसार बुझेर सन्तुलित भएर अगाडि बढ्नु पर्यो। वर्षसम्म बृहस्पति छ, बृहस्पतिले भनेको धर्मको युग होइन, धर्मप्रति आस्था बढाउला, ज्ञानप्रति, शिक्षाप्रति होइन, अनि अलिकति तन्त्र मन्त्र, योग, ध्यान, साधना, ज्योतिषप्रति पनि विश्वास चाहिँ बढ्ला यो बृहस्पतिले गर्दा यो वर्ष
यो वर्ष बृहस्पति राजा भएको कारणले
कारणले। तर त्यो बढ्दै गर्दाखेरि भनेको जनतामा, शासनमा चाहिँ देखाउने त्यो स्वभाव भनौँ न, कता न कता अलिकति उग्रता, रिस होइन, एकदमै डिबेट गर्न खोज्ने हुन्छ नि, वैचारिक द्वन्द्वको कुराहरू, मै ठिक होइन, मेरै ठिक, हाम्रै छ, यो शासकबाट होइन, वर्ष सम्बन्धबाट हुने त्यो पनि हो नि।
उग्र। यो चाहिँ शासकबाट हुने। ए वर्षसम्म भनेको शासकले गर्ने कि कसले गर्ने भन्ने खोजेको?
अनि यता मन्त्री, यो चाहिँ जनताबाट पनि, जनतामा पनि त्यहाँ आउँछ, आम जनतामा पनि आउन सक्छ, पहिलाभन्दा ममा पनि त्यो चिज आउन सक्छ, अरूमा पनि आउन सक्छ,
ए जनताबाट पनि। ए उग्र रूप चाहिँ जोमा पनि आउन सक्ने भयो, यो शासकले मात्र, शासकको मात्र उग्र रूप देखिन सक्ने भनिएको होइन।
होइन, जोमा नै आउन सक्ने हो, हजुर, जोमा नै आउन सक्ने हो। अनि उग्र रूप देखिसकेपछि उग्रताले के बनाउँछ, उग्रता नै देखाउँछ, उग्रता नै जन्माउँछ।
जन्माउँछ।
अब यसमा जोगिनु पऱ्यो त्यही चेतनाको कुराबाट, हामीले भक्तिको बाटोमा। अनि अर्को मन्त्रीको कुरा, कुनै पनि कुरा अब राजाको कुरा गर्दा मन्त्री पनि मङ्गल छ। ज्योतिषमा मङ्गललाई के हेर्छ त भन्दा रिसको, साहसको, निडरताको, यता आर्मी पुलिसको, अनि अर्को भनेको जमिनको, अनि अर्को भनेको मेडिकल फिल्डको होइन, अलिअलि रोगको होइन कारकको रूपमा, अनि अलिअलि आगलागीको, अलिअलि अग्निको भनौँ न, आगलागी भन्दा नि अग्निको कुराको रूपमा हिँड्छौँ। भनेपछि अलिकति यहाँ कता कता धर्मको कुरा गर्दैछौँ, शक्ति पनि देखियो नि त होइन। अब हेर्दा त धर्मको शक्ति त राम्रै हो, शक्तिले धर्म बनाउनु खोज्यो भने त गाह्रो होला होइन।
हो।
भनेको त अलिकति कता कता यहाँ अप्ठ्यारो कुरा चाहिँ छ क्या। अब यो अप्ठ्यारो कुराका लागि चाहिँ अघि मैले भने नि, ग्रहको दिशा के छ, चेतनाको स्तर के छ, त्यो बुझेर अगाडि बढ्नुभयो भने
यसमा
विषम परिस्थिति आउँदैन। त्यो कुरा
शासकले बेसी ध्यान दिनु पर्यो।
शासकले पनि ध्यान दिनु पर्यो, जनताले पनि ध्यान दिनु पर्यो। जनताले पनि आफूमा राज्य व्यवस्थासँग मात्र होइन, कार्य व्यवस्थासँग मात्र होइन, पारिवारिक व्यवस्थासँग पनि यहाँ उग्रता आउने भयो होइन। पहिलाभन्दा घर झगडा बढ्न सक्छ, सामाजिक द्वन्द्व बढ्न सक्छ, बढिरहन्छ नि अहिले होइन।
ए हरेककोमा। हो।
त्यो किन बढिरहेछ भन्दा यही कुराहरूले हो। भनेपछि चाहिँ अहिले चाहिँ हामी पहिलाभन्दा संयमित हुनुपर्छ, पहिलेभन्दा एकाग्रता हुनुपर्छ र पहिलेभन्दा रिस राग होइन र अलिकति दोष भाव छोड्नुपर्छ। त्यसपछि चाहिँ वर्ष राम्रो बनाउने कि नराम्रो, मैले अघि भने नि कुनै पनि कुरा नराम्रो हुँदैन, तर हामीले गर्ने एक्सनले होइन। अब रुद्रको रूप भन्दै गर्दाखेरि, भैरवको युग भन्दै गर्दाखेरि भैरवको उग्र गुणलाई मात्र बढाउने भएन नि त, भैरवको त्यो परिवर्तनबाट सिर्जित र त्यो प्रिय रूपलाई पनि देखाउन सक्नु पऱ्यो नि त होइन। त्यो रूप चाहिँ, त्यो गर्ने कुरा चाहिँ, त्यो जिम्मेवारी चाहिँ सबैजना जिम्मेवार हुनु पऱ्यो, सबैजना गर्नु पऱ्यो।
भैरव त फेरि चाँडो खुसी हुने देवता हुन्।
ज्योतिषीले ज्योतिषको ठाउँमा गर्नु पऱ्यो, तान्त्रिकले तान्त्रिकको ठाउँमा गर्नु पऱ्यो, राजनीतिज्ञहरूले राजनीतिज्ञको ठाउँमा गर्नु पऱ्यो, राजनीतिक दलले राजनीतिक दलको हिसाबले गर्नु पऱ्यो, आम जनताले आम जनताको ठाउँमा गर्नु पऱ्यो होइन। अनि सेना पुलिस अरू जो जस्तो सेवा को भावले कर्मचारी हुनुहुन्छ उहाँले आफ्नो आफ्नो ठाउँमा गर्नु पऱ्यो।
अघि तपाईँले मन्त्री चाहिँ मङ्गलमा गएर बसेको छ भन्नुभयो।
मङ्गल, हजुर, यो वर्ष जुन 2083 को चाहिँ वर्ष मन्त्री चाहिँ मङ्गल हो।
यो 83 साल चाहिँ यसमा चाहिँ जस्तो आर्मी पुलिसदेखि लिएर समग्रतामा अलिकति
उहाँहरूको अलिकति उहाँहरूको प्रभुत्व बढ्न खोज्ने होइन।
के हुने,
यता राजा धर्म हुँदै गर्दा आर्मी पुलिसको महत्त्व होइन,
आर्मीहरू एक्टिभ हुने बेसी हुने
उहाँहरूलाई प्रमोट गर्न खोज्ने, उहाँहरूको दबदबा बढ्न खोज्ने र उहाँहरूकै धेरै कुरा आउँदाखेरि पनि कहिलेकाहीँ चाहिँ यता बृहस्पति धर्मतिर नदेखिन सक्छ नि शक्तिको अगाडि होइन। होइन, कहिलेकाहीँ शक्तिले नै त कहिलेकाहीँ धर्म सिद्धाउन सक्छ नि त होइन।
भनेको ए
होइन, धर्म भनेको चाहिँ सबै चिज छोडेपछि गर्ने कुरा हो नि त होइन, एकाग्रतामा होइन। त्यो भएको भएर चाहिँ अलिकति हरेक कुरामा ध्यान दिनुपर्छ। अब खुलेर भन्नुपर्दा हरेक युगमा अहङ्कार जन्मियो भने परिस्थितिले परिवर्तन ल्याउन सक्छ।
ल्याउँछ।
त्यही भएर मनस्थिति सम्हालौँ, परिस्थिति सम्हालौँ होइन, अवसरलाई चुनौतीसँग लड्दै परिवर्तनको मार्ग देखाउँ, त्यो नै सबै कुरा हो।
ओके।
जसले चाहिँ ज्योतिषीय गणनामा मङ्गलको फल होइन, संवत्सरको फल र जुन दिन वैशाख जुन चाहिँ सूर्य मेष राशिमा प्रवेश गरेको थियो त्यो दिन २०८३ साल वैशाख 1 गतेको दिउँसो सायद 12 बजेर 4 मिनट त्यो बेला कर्कट लग्नको बन्थ्यो होइन। त्यो बन्दाखेरिको अवस्थामा कर्कट लग्न बन्दै गर्दाखेरि भनेको चाहिँ त्यो कुम्भ राशि चन्द्र राहु थियो क्या त्यो दिन। अनि त्यसपछि लग्नेश अष्टमेश, मैले अघि नै एउटा कुरा के भनेको थिएँ तपाईँलाई भन्दा ज्योतिषलाई भेट्नुहोस् है कुन अवस्थामा भन्दा चन्द्रमासँग राहु हुन्छ, कुनै बेला भनेको थिएँ नि अगाडि अघि।
चन्द्रमासँग हो।
अनि अर्को कुरा भनेको चाहिँ भाग्येश बृहस्पति चाहिँ 12औँ घरमा छ। अब यो यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ होइन। आम रूपमा यो भन्दै हिँड्ने भन्दा पनि यो चाहिँ अब शासकहरूले बुझ्नुपर्छ, किनभने अहिले राम्रो छ, धर्म बुझ्नु भएको मान्छेहरू नै हुनुहुन्छ। यसो परामर्श हिँड्नुहोस् भन्ने कुरा हो होइन। परामर्श हिँड्नुहोस्, तपाईँले आफ्नो गुरुहरू हुनुहुन्छ होइन, हिँड्ने त्यो अनुसार गर्ने। हुन त कर्मस्थानमा केतु भए अनुसारकै गुण देखाउनु भएको छ होइन, कर्म देखिनु भएको छैन होइन, प्रचारबाजी छैन उहाँको होइन, ग्रहकै पथमा हिँड्ने जस्तो त देख्छु मैले, तर शासनको पछाडि
छैन। उहाँ त टाइम टु टाइम 12:34 2:45 टक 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 ग्रहलाई त मान्नुहुन्छ नि यो एस्ट्रोलोजी।
हजुर त्यही भएर चाहिँ त्यो ग्रहलाई मान्नुहुन्छ। त्यो ग्रहलाई मान्दै गर्दा उहाँले मानेर मात्रै त भएन, उहाँको टिम छ होइन, उहाँको एउटा आउटपुट त छ नि, त्यो आउटपुटले चाहिँ मान्ने हिसाबमा अगाडि बढ्नु पर्यो, जसले चाहिँ अब हाम्रो सभ्य भव्य र विश्वमा चिनिने गोर्खा राज्य हुन्छ नि, धर्म राज्य, सनातन राज्य होइन, अनि बुद्ध राज्य होइन, अनि त्यसपछि सगरमाथाको राज्य होइन, धेरै कुराहरू छ, त्यो हुनु पर्यो एउटा ज्योतिषको हिसाबमा त्यही हो।
हुनु पर्यो। ओके।